हामीले त तनको देखाएन त।
केही बात छैन होइन।
टक्क कसो तानेको चट्ट गाडी। ए ढाक्ने कहाँ हो त?
त्यो खै त्यता
यसले ढाक्ला।
त्यो चाहिँ हुँदैन कि दाजु, त्यो पछि।
एकचोटि ढाकेपछि मात्रै अरे।
कहाँसम्म लग्यो दाइ आज बेला?
आज माथि माथि या जङ्गलतिर माथि कहाँ कहाँ हो।
झेजु भन्ने ठाउँमा हो लिएर।
भोलि त माया पोरी डाँडादेखि पोरी पनि लिनुपर्छ है।
ल ल हुन्छ।
सँगै लिने है भोलि।
ल।
दिनभरि भेडालाई छोड्नुपर्छ, मजाले रमाइलो गर्नुपर्छ यतिर है। बिहान कुकुरले भेडा माऱ्यो भन्ने छ।
त्यही त्यो
त्यही भएर त गाह्रो भयो त बटाउने
हिजो एउटा खसी मारिदियो अनि भेडा बाघले। सधैँ यस्तै दाइ डर लाग्छ यतातिर होइन, कहिलेकाहीँ रमाइलो हुन्छ।
तर जिन्दगी जस हाम्रो अलि उयो छ यार, रमाइलै छ होइन।
ठिक छ आजसम्म छ।
रमाइलो रे।
पानी ठिक छ।
जाति चिज
यो भइसक्यो दाइ, त्यसले
मिठो पकाएको है।
ककुर
धेरै धेरै पनि धेरै मिठो हुँदैन रे चिज है।
ठिक छ। हाँसी
लाते आँसु खोज्दै रह्यो।
आशाले जाति धन्छ त रात जोगिने
निन्द्रा आउँदैन होला राति त सफा।
बुझ बेसी दानी गरियो केही त्यही त अब कहाँ पाइन्छ
त्यो म ल्याएर आउनुहुन्थ्यो यार व्यवस्था। पर्सिमा एक बट्टा चुरोट ल्याउँछु, माछा लिएर आउँछु।
डेलीमा खाने।
खायो भने काममा गएको थिएँ म पनि होइन। साह्रै रोजगार हुन्थेन हामी। त्यहाँ काममा गएको थिएँ, अलिक भर्खर आएको मन जाउँ।
ढल्किने भयो त हेर्न रे।
तल राख।
अहिले तल राख्न।
ए त्यसो गर्नु।
यसरी।
एकजना खाने बैठक निकाल्न
कोकुरी हाल्नु।
यो बचाउने अब बनालाई।
होइन, अहिले फेरि बनाउने अर्को भाँडामा। मेरो भाङ्न अलि मुस्किल भयो।
यो पुग्दैन त।
दुसरा बनाउने।
अर्को यसै बनाए पनि भइहाल्छ।
धेरै
चलाउँदा निकाल्नु पनि
धेरै भयो। अनि हाम्रो भाँडामा ठिक हुँदैन क्या।
जस्तो ल्याए पनि यस्तै भइहाल्छ क्या।
जस्तो ल्यायो भने यत्रो आगोमा हाल्दा कहाँ रहन्छ। ठिकै ठिकै हो नि अब
त्यो खालको खरायो रे।
खरायो हो त्यो, जङ्गली मुसा हो क्या त्यो।
रातो छोलो थियो त्यो खालको।
बरु अर्को भएपछि अलिक पानी हाल, ड्याङ्ग नुन हालौँ।
पानी हाल्नु पऱ्यो। पुण्य गरेर त्यो टाढो हुँदैन है।
पक पक त्यहाँ आएर घुम्न लाग्ने हुने त्यतिखेर
नाना खाल्ला खुल्ला जाउलो हाल्नु पऱ्यो।
हाल्नु पर्ने त्यहाँदेखि।
नाप नाफा काम लाग्दैन।
डाँडु।
यस्तो है।
ठिक छ। एकछिन भात खाएको तिन टक्क।
पानीबाट ल्याएर पहिला लास्ट हुन्छ।
हजुर।
बाँकी माग्ने।
एक नम्बर भइएछ।